आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। वर्तमान सरकार बन्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा थियो संविधान संशोधन। संविधान संशोधनको पनि एउटा अर्को महत्त्वपूर्ण पाटो छ कि निर्वाचन प्रणालीमा परिवर्तन गर्नुपर्ने या यसलाई परिवर्तित गर्नुपर्ने। निर्वाचन प्रणाली परिवर्तन गर्नु यस कारणको रूपमा प्रष्टीकरण दिने गरिएको छ कि राजनीतिक स्थायित्व र विकास निर्माण र लगायतका विषयहरूसँग सम्बन्धित भएको हुनाले सरकार जबसम्म स्थिर हुँदैन तबसम्म राजनीतिक स्थायित्व प्राप्त हुन सक्दैन र त्यसको कारकको रूपमा निर्वाचन प्रणालीलाई जोड्ने गरिएको छ। तर अर्कोतर्फ संविधानमा भएका केही महत्त्वपूर्ण व्यवस्थाहरू, समावेशिता, त्यसैगरी समानुपातिक विषयहरूलाई कसरी सम्बोधन गर्ने ती कुरा पनि राख्नुपर्नेछ। यता निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्नेछ। हामी कहाँ मिश्रित निर्वाचन प्रणालीले स्थिरता दिन सकेन, समानुपातिक निर्वाचन प्रणालीले स्थिरता दिन सकेन भन्ने एउटा बहस पनि छ। यो बहस उपयुक्त हो कि होइन? हामीले निर्वाचन प्रणाली परिवर्तन गरेर के राजनीतिक स्थिरता प्राप्त हुन्छ? यो प्रणालीमा समस्या हो कि प्रवृत्तिमा समस्या हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले बहस छ कि राजनीतिक स्थिरता हुन सकेन, राजनीतिक स्थिरता नहुँदा जनमानसमा यो लेभलको फ्रस्ट्रेसन आयो र यसको कारकको रूपमा निर्वाचन प्रणालीलाई जोड्ने गरिएको छ।
हजुर,
यो स्टेटमेन्टसँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? सुरुमा यहाँबाट जाउँ।
निर्वाचन प्रणाली आफैमा दोषी हुन्छ भनेर भन्न मिल्दैन। त्यसलाई कसरी प्रयोग गरिएको छ, त्यसको प्रयोग ठिक भयो कि भएन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। खास गरेर कैयौँ चाहिँ विकसित देशहरूले चाहिँ हाम्रा जस्ता निर्वाचन प्रणाली अपनाएर बसिरहेका छन् र चलिरहेका छन्, स्थायित्व पनि छ, सबै कुरा छ। यहाँ त मिसिएको कुरा के छ भने हाम्रो अघि तपाईँले सुरुमै भन्नुभयो जोशीजी, प्रवृत्ति, हामीले यसलाई प्रयोग गर्ने तरिका र प्रवृत्तिका कुराहरू यसलाई केही साधारण सुधार गरेर पनि लान सकिन्थ्यो। संसारमा जति किसिमका निर्वाचन प्रणाली प्रयोग भएका छन् ती देशहरूमा स्थायित्व नभएको चाहिँ छैन, तर पनि हामी कहाँ चाहिँ स्थायित्व भएन, सरकारको स्थायित्व भएन। स्थायित्व नभएपछि चाहिँ अनि विकासको गति पनि राम्रो भएन आदि कुराहरू लगाइन्छ, लान्छना लगाइन्छ, लगाइएको पनि छ। त्यस कारणले यसलाई पूर्ण रूपमा हामीले यो ठिक हो भनेर चाहिँ भन्न मिल्दैन। निर्वाचन प्रणालीले कुनै औषधि लिएर आउँदैन, यो सबै रोगको औषधि लिएर आउँदैन। निर्वाचन प्रणालीलाई चाहिँ सुधार चाहिँ अवश्य गर्नुपर्छ र हिजो जुन हामीले तय गऱ्यौँ संविधान सभाका निर्वाचनको सन्दर्भमा तय गर्यो निर्वाचन प्रणाली, यो आफैमा खराब छ भन्न सकिँदैन। तर पनि मैले के भन्छु भने केही सुधार त्यति बेलै गर्नु पर्थ्यो, त्यति बेला गर्न जानिएन, सकिएन, बुझिएन। त्यसपछि यसले चाहिँ एउटा आकर्षण जन्मायो। त्यो आकर्षण के भने 133वटा दल दर्ता भए अनि अलिकति भोट ल्याउन पायो भने एउटा सिट आउँछ, एउटा सिट आएपछि समानुपातिकमा अनि सरकार पनि बनाउन पाइन्छ। सरकारमा गए पनि कसै कसैले एउटा सिट जित्ने, एउटा स्थानमा विजय प्राप्त गर्ने व्यक्तिले चाहिँ सरकारमा गएर मन्त्री खाएको पनि हामीले देखेका छौँ र त्यो तपाईँहरूले पनि सम्झनुहुन्छ होला कुनै कुनैको, अब नाम चाहिँ अहिले उल्लेख गर्नु आवश्यक छैन।
छ।
त्यस कारणले यसरी पार्टी दलहरू मैले चाहिँ कहाँनिर भन्ने गर्छु भने नि, कतिवटा कम्युनिस्ट हुन्छन् संसारमा, कतिवटा कम्युनिस्ट हुन्छन्, सिद्धान्त कति हुन्छन्, प्रजातन्त्र, लोकतन्त्र, कम्युनिजम, कम्युनिजमका दर्शन होला एउटा दुईवटा होला। मैले त पहिलाका कम्युनिस्टहरूको कुरा गर्ने हो भने त एक दुईवटा मात्रै देखिन्छन्, अलिकति विभाजित होलान्, अलिकति फरक किसिमले जान खोजे होलान्। तर भने 133वटा दल दर्ता गरेर अनि सबै कम्युनिस्टहरू आफआफै चाहिँ चलेर नै चल्छ। त्यस कारणले संसारका विकसित देशहरू अथवा राजनीतिक दृष्टिकोणले पनि विकसित भएका स्थायी देशहरूमा यति धेरै दलहरू हुँदैनन्। हामी त त्यहाँ दल यति धेरै बनाएर चाहिँ लोकतन्त्र बलियो बनाउन खोज्ने हो र त्यस कारणले मिल्दा जुल्दा विचार भएका, दर्शन भएका दलहरू चाहिँ एक ठाउँमा उभिएर आएर निर्वाचनमा भाग लिएको खण्डमा मेरो विचारमा आजको जस्तो स्थिति आउँछ जस्तो लाग्दैन।
तपाईँले यो भनिरहँदाखेरि त्यसको सँगसँगैको अर्को एउटा प्यारलल पाटो के आउँछ भन्दाखेरि यदि त्यसो गरिएन भने समावेशिता र समानुपातिकताको विषय चाहिँ फेरि डिरेल हुन सक्छ भन्ने तर्क पनि छ नि।
अनि यो त्यसलाई चाहिँ विचार गर्नु पर्यो। त्यसै गर्दाखेरि पनि हामीले चाहिँ समानुपातिक निर्वाचन प्रणालीको योगदानलाई हामीले भुल्दैनौँ, भुल्न पनि हुँदैन। हिजो यसरी चाहिँ विभिन्न जात जाति वर्ग क्षेत्र समूहहरूलाई अब खास गरेर महिलाहरूको जुन प्रतिनिधित्व चाहिँ बढाएको छ, यसले सुनिश्चित गरेको छ, गर्न सकिएको छ सजिलैसँग, त्यो समानुपातिक निर्वाचन प्रणालीको योगदान हो। नत्र भने अर्कोमा त्यति सहज चाहिँ छैन अर्को प्रणालीभन्दा। कसै कसैले हामीले के भन्ने गर्छौँ, बहुमतीय प्रणाली भन्छौँ सजिलोको लागि, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्छ ऐनले। यो निर्वाचन प्रणालीमा सबै वर्ग क्षेत्र समूहको प्रतिनिधित्व गराउन नसकिएकै हो हिजो। र धेरै पहिलाको कुरा गर्ने हो भने एउटा जनजाति, एउटा हिमाली, एउटा तराईका तानेर ल्याएर राजाले राख्ने गरेको चाहिँ हो प्रतिनिधित्व गराउन देखाउनको लागि। तर यसपछि जब हामीले संविधान सभाको निर्वाचन गरायौँ, त्यसपछि जुन विधिबाट आयौँ त्यो विधिबाट चाहिँ हामीले प्रतिनिधित्वलाई चाहिँ सुनिश्चित गर्दै आएका छौँ। सबैको जति जति प्रतिशत हो त्यति त्यति त गर्न सकिएको छैन, तर पनि प्रतिनिधित्वलाई केही न केही ग्यारेन्टी गरेको छ। हाम्रो अहिलेको तपाईँको पहिलो प्रश्न नै के फेरि फर्केर जानुपर्ने अवस्था किन भयो भने अब संविधान संशोधन गर्ने, अब निर्वाचन प्रणालीलाई छुने यो चाहिँ कुराले त्यति सजिलैसँग चाहिँ रिजल्ट आउला जस्तो लाग्दैन। कहिलेकाहीँ चाहिँ
भनेपछि तपाईँको आशंका प्यान्डोरा बक्स खुल्न सक्छ भन्ने
एक्ज्याक्टली म त्यो शब्द नै खोजिरहेको थिएँ, प्यान्डोरा बक्स खोल्न सक्छ। हिजो संविधानलाई अन्तिम रूप दिनेको लागि 4 वर्ष त त्यसै बित्यो, अर्कोचोटि चाहिँ 2 वर्षमा समहाउ संविधान आउन सक्यो। त्यो सबभन्दा ठुलो कुरा हो। संविधान राम्रो नै आएको छ, तर धेरै कुरा मिसाउँदाखेरि चाहिँ कतै कतै कम्प्लिकेसन आएका होलान्। संविधान हाम्रो संविधानबाट हामीहरूले तोकेको एउटा क्षेत्र मात्रै संशोधन गर्ने भनेर चाहिँ गयो भने चाहिँ सम्भव हुन्छ होला,
भन्न खोजेको के समावेशिता र समानुपातिक विषय चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि सम्भव छ?
छैन त्यसलाई चाहिँ त्यति सजिलोसँग सम्भव छैन। सम्भव भए त हिजो पनि हुन सक्थ्यो नि। अब के समस्या छ भनेदेखि त्यहाँ चाहिँ हामीले देखेका छौँ दलहरूलाई चाहिँ मैले विथ रेस्पेक्ट टु देम के भन्छु भने उहाँहरूले उम्मेदवारी दिँदाखेरि आफ्ना मान्छेलाई जित्ने ठाउँमा दिनुहुन्छ। महिलाहरूको अथवा अरू जनजाति दलितको अथवा सबै वर्ग क्षेत्रको चाहिँ उम्मेदवारी दिनलाई तोक्ने हो, कोटा तोकेर जाने हो भने उहाँहरूले चाहिँ फेरि त्यहाँ स्ट्राटेजिकल्ली चाहिँ जित्ने र हार्ने ठाउँमा त्यस्तै समावेशीतामा ल्याउनु पर्ने व्यक्ति उम्मेदवारलाई चाहिँ हामीले ल्याउन नसक्ने किसिमले चाहिँ त्यो स्ट्राटेजी पनि लिन सक्ने देखिएको छ गत विगतमा। त्यस कारणले हामीलाई निर्वाचन प्रणालीले सुनिश्चित गर्नुपर्छ।
जुन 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 विरूपण समानुपातिक प्रणालीमा देखियो त्यो विरूपण भूगोल या निर्वाचन क्षेत्र समावेशिता र समानुपातिकताका लागि छुट्याइयो भनेपछि त्यो हिजो 64को त्यसै गरिकन 70को निर्वाचनमा केही हदसम्म अहिले पनि जुन किसिमको विरूपता दलहरूले प्रदर्शन गरे, नेतृत्व विशेषले गरेको छ, त्यो चाहिँ त्यहाँ पनि देखिन सक्छ।
70। हजुर, देखिन्छ, देखिन्छ, डेफिनेटली देखिन्छ। हेर्नुहोस्, यहाँ कुरा त के के भइरहेछ, के के भइरहेछ। वास्तवमा यो लोकतान्त्रिक प्रणाली, म त पोलिटिकल साइन्सको विद्यार्थी त होइन, तर पनि निर्वाचन गराउँदै बस्दै गर्दा हेर्दै गर्दा लोकतान्त्रिक प्रणालीमा हुनुपर्ने के हो, दर्शनका आधारमा, सिद्धान्तका आधारमा दलहरू हुनुपर्छ। सिद्धान्तका आधारमा दलहरू नभएपछि र जसले पनि भोट हाल्न पाउने र मिल्ने त्यस्तो भइसकेपछि चाहिँ अस्तित्व, स्थायित्व र दलीय विकास, दलीय अथवा त्यो दर्शनको विकास जम्मा दुईटा तिनवटा हुन्छन् संसारमा, एउटा लेफ्ट अर्को राइट, एउटा बिचको हुने गर्छ। त्यो अब डेमोक्रेसीको मदर भन्ने भनिने देशमा त्यसरी नै चलेको छ र पश्चिमा मुलुकहरूमा थुप्रै देशहरूमा त्यसरी नै चलेको छ। म चाहिँ के भन्न चाहन्छु भने जोशी चाहिँ यसलाई संशोधन गर्नु आवश्यक देखिएको छ। संविधान संशोधन गर्दै गर्दा अरू के के गर्नु छ थाहा छैन, निर्वाचन प्रणालीमा विचार पुर्याउनु पर्ने आवश्यकता छ। त्यति बेला हामीले गर्नुपर्ने कुरा गर्न भ्याएको थिएनौँ, जति गर्न सिक्यौँ र जान्यौँ त्यसलाई चाहिँ हामीले अब चाहिँ केही न केही संशोधनको आवश्यकता छ। हो, म त पूर्ण समानुपातिकमा जाउँ भन्छु, म भन्ने त्यस्तो खालको चाहिँ विचार राख्छु। र त्यो मैले उदाहरण दिँदाखेरि के दिन्छु भने अब यो पोलिटिकल सिस्टममा यति धेरै दल हुनुपर्ने आवश्यकता नभएको कारणले पूर्ण समानुपातिक गरेर तपाईँले सर्टेन कोटाको ग्यारेन्टी गराएर अनि यी सबै साना साना एउटै दर्शनका तर विचार फरक राख्ने दलहरूलाई एक ठाउँमा ल्याएर अनि चाहिँ थोरै दल तर पूर्ण समानुपातिक हिसाब किताबमा पूर्ण समानुपातिकमा चाहिँ के गरिएन भनेदेखि उम्मेदवार दिने कुरा अहिले आज पनि गाह्रो छ नि। तपाईँले त्यहाँ चाहिँ पुग्नु होला, पछि जानु होला नजानु होला, हामी चाहिँ अलिक फ्रिली चाहिँ कुरा गरिरहेका छौँ। पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा होइन, अहिलेको निर्वाचन प्रणालीमा पनि त्यतिखेर हामीले केही सुधारका कुराहरू राख्न जानेको भएदेखि चाहिँ यति साह्रो अस्टिलो हुन्थेन होला। अब के भयो भने यसलाई दुरुपयोग गरियो, समानुपातिक तर्फलाई पनि दुरुपयोग गरियो, यतापट्टि चाहिँ आफूले पैसा जति खर्च गरेर पनि जित्ने चाहिँ हुन सक्ने भएको हुनाले प्रत्यक्ष निर्वाचन प्रणालीतिर खर्च गर्न सक्नेलाई चाहिँ दिने, टिकट दिने र उसलाई चाहिँ ऊ जसरी पनि जित्ने, पैसा खर्च गरेर जित्ने स्थिति सिर्जना भएपछि एकातिर आफ्ना मान्छेलाई समानुपातिकमा राख्ने, अर्कोतर्फ पैसावाला आफ्ना मान्छेलाई चाहिँ टिकट दिएर चाहिँ ठाउँमा पठाउने, यस्तो किसिमको पोलिटिकल पार्टीले गर्न थालेपछि प्रतिनिधित्वलाई ग्यारेन्टी गर्न कसरी सकिन्छ र?
प्रत्यक्ष निर्वाचन प्रणाली, टिकट दिने। अब यहाँनिर यो सम्पूर्ण कुरा चाहिँ प्रणाली भन्दा पनि यो प्रवृत्ति र विकृत पात्रका कारण होइन त्यसो भने?
हामीले निर्वाचन पैसाले जित्न खोज्यौँ, विचारले जित्ने भए अर्कै हुन्थ्यो होला। विचारले भन्दा नि पैसाले जित्न खोज्यौँ र अत्यन्त महँगो भयो। एउटा दलले अथवा एउटा निर्वाचनमा अरब रुपियाँ खर्च गर्ने स्थिति चाहिँ आयो, मोर देन अरब रुपियाँ एउटा दलले, अनि एउटा उम्मेदवारले करोडौँ रुपियाँ खर्च गर्ने स्थिति आयो कसैलाई नदेखाइकन। त्यो निर्वाचन आयोगलाई पनि रेकर्डमा चाहिँ जति तोकेको छ त्यति नै हिसाब किताब त्यहाँ बुझाइन्छ। निर्वाचन आयोगले उति नै बुझाइसकेपछि त्यसलाई प्रकाशन गर्नुपर्ने के काम भएर रिसर्च गर्नुपर्ने कुरा पनि भएन। त्यस कारणले हाम्रा विकृतिहरू धेरै ठाउँमा छन्। अब यसलाई निमिट्यान्न पार्नलाई, विकृतिहरूलाई खतम पार्नलाई, यसलाई सिद्ध्याउनको लागि विकृतिलाई र अनि हाम्रा राम्रा काम गर्नको लागि हामीले के गर्ने होला भनेर सोच्ने हो भने प्रवृत्तिले अघि नै सुरुमा भन्नुभयो, प्रवृत्ति, व्यक्तिको प्रवृत्ति, दलको नेतृत्वको प्रवृत्ति, उम्मेदवारको प्रवृत्ति, त्यो प्रवृत्तिमा परिवर्तन गर्नको लागि चाहिँ कहीँ न कहीँ साँचो लगाउनु पर्ने आवश्यकता छ। त्यो साँचो भनेको फेरि जनतामा जानुपर्ने हुन्छ। मेरो विचारमा समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ जस्तो मलाई लाग्छ।
पूर्ण समानुपातिक प्रणालीमा जाँदै गर्दाखेरि अब अहिलेका जुन सत्तामा रहेका दलहरूले त्यसलाई त्यति चासो दिएको जस्तो देखिरहेको छैन, तर प्रतिपक्षमा रहेका दल अझ विशेष गरिकन माओवादीले भनौँ न यो पूर्ण समानुपातिकको विषयलाई अलि बढी मुखरित गरिरहेको छ।
यो सबै आफ्नो आफ्नो स्वार्थ हुन्छ। अब के भयो भने पूर्ण समानुपातिकमा भोटका आधारमा सिट पाइन्छ। माओवादीको त्यति धेरै धेरै कम भोट हुँदैन।
प्रत्यक्ष निर्वाचन लड्दाखेरि ऊ कमजोर हुन सक्ने प्रस्तुति।
प्रत्यक्ष निर्वाचनमा माओवादी कमजोर हुन्छ डेफिनेटली भन्ने उहाँलाई लाग्यो होला। त्यसमा समानुपातिकमा भयो भने मेरो सिट बढ्छ भन्ने उहाँको इच्छा हो। उहाँले यो समानुपातिकलाई मन पराएको मलाई लाग्दैन। उहाँहरूले यो प्रणालीलाई साँच्चीकै गहिरिएर बुझेर हो जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ अलिकति म्यानिपुलेसन गर्न पाइन्छ, आफ्ना मान्छे पनि ठाउँमा राख्न पाइन्छ। त्यसमाथि चाहिँ मेरो भोट खेर जाँदैन, किन एउटा भोट पनि खेर फालिँदैन समानुपातिकमा। यदि राम्रो प्रोग्रामिङ गर्ने हो भने भोट एउटा पनि खेर जाँदैन। अरूमा त हाम्रो बहुमतीय प्रणाली भन्छौँ नि, अल्पमतीय प्रणाली हो त्यो। किनभने एकजनाले एउटा भोटले जित्यो, उतातिर पाँचजनाले चाहिँ सबैको भोट जोड्ने हो भने त्यसको चाहिँ मतलब नि त्यो जित्नेको चाहिँ 20% पनि हुँदैन भोट। भनेपछि यो बहुमतीय प्रणाली हो र यो त अल्पमतीय प्रणाली हो, मैले त्यसरी भन्छु। त्यस कारणले बहुमतीय प्रणाली चाहिँ त समानुपातिक नै हो। समानुपातिकमा दलले चाहिँ ल्याएको मत भनेको खेर नजाने किसिमले काम गर्न सकिन्छ। अस्तिको गएको निर्वाचनमा कुनै कुनै दलहरू राष्ट्रिय दल हुन सकेनन्, अहिले नाम नभनौँ, त्यो नहुन सकेको कारण समानुपातिक पूर्ण समानुपातिक भए राष्ट्रिय दल भइहाल्थे। त्यसमा चाहिँ यहाँ यस्तो कुरा छ।
अब यो यहाँनिर तपाईँले कतै लेख्नु भएको छ कि निर्वाचन प्रणालीको चरम दुरुपयोग नेताहरूले नै गर्ने गरेका छन्, त्यो पनि अर्थोपार्जनका नाममा भनेर लेख्नुभएको मैले कतै पढेँ।
दुरुपयोग त भएको छ। दुरुपयोग कहाँबाट भयो भने एउटा खालको निर्वाचन प्रणालीमा उम्मेदवारी दिँदाखेरि चाहिँ अर्को खालको निर्वाचन प्रणालीमा खर्च गर्ने पैसा निकाल्ने, त्यसलाई दुरुपयोग भन्नुपर्छ। किन समानुपातिकमा मलाई अलि माथि राखिदियो भने मैले चाहिँ पैसा दिएर मेरो चाहिँ मलाई टिकट दिनेलाई, त्यस कारणले मैले त्यही पोइन्टमा आउन खोजेको हो। यो कुरा चाहिँ के हो भने उम्मेदवार अमेरिकाको जस्तै प्राइमरी इलेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ कतै कतै बोल्ने गर्दछु। के हो भने समानुपातिकमा जानुभयो भने, जानिने हो भने चाहिँ पूर्ण समानुपातिकमा जान सहमति गर्नुभयो भने उम्मेदवार त आफ्नै क्षेत्रबाट, आफ्नो जुन क्षेत्र हो, जुन क्षेत्रबाट त्यो उम्मेदवार राखिएको छ अथवा राखिएका उम्मेदवारहरू छन्, उनीहरूले त्यही क्षेत्रमा आफ्नै क्याडेटहरूले, आफ्नै सदस्यहरूले भोट हाल्नुपर्छ। भोट हालेर सबभन्दा बढी भोट ल्याउनेलाई चाहिँ अनि निर्वाचन लड्नलाई चाहिँ लिस्टमा राखिनुपर्छ, त्यो बन्द सूचीमा राखिनुपर्छ।
निर्वाचन लड्न पठाउनु।
त्यसरी चाहिँ हामीले काम गर्न सकेको भए राम्रो हुन्थ्यो। अर्को कुरा चाहिँ देशलाई एउटै निर्वाचन क्षेत्र बनाइयो समानुपातिकमा, संसारमा त्यस्तो गरिँदैन, गर्नु पनि हुँदैन। अब निर्वाचन प्रणाली अनुसार त्यसलाई विभाजन गरेर देशमा धेरै निर्वाचन क्षेत्र बनाउने, अब 7वटा प्रदेशलाई एउटा क्षेत्र प्रत्येक प्रदेशलाई बनाउने हो कि अथवा हामीले फेरि त्यसलाई हिमालदेखि तराईसम्म पारेर भर्टिकली साउथ नर्थ साउथ गरेर चाहिँ चिरेर 14वटा अथवा 18वटा 20वटा क्षेत्र बनाउने हो। त्यो सबै जात वर्ग क्षेत्र समूहको प्रतिनिधित्व नि हुने भौगोलिक रूपमा त्यस्तो खालका क्षेत्रहरू बनाएर त्यो क्षेत्रभित्र प्रत्येक दलले आफ्ना उम्मेदवार त्यही क्षेत्रभित्र प्रत्येक दलले उम्मेदवार दिने, ती उम्मेदवार दिएको त्यो क्षेत्रभित्रका त्यो सम्बन्धित दलका सदस्यले आफ्नो सदस्यता प्राप्त गरेकाहरूले त्यो उम्मेदवारलाई ती कम्पिट गर्ने उम्मेदवार, त्यो दलभित्र पनि धेरै उम्मेदवार हुन्छन् होइन। अब त 17वटा चाहिँ उम्मेदवार त्यो दलले दिने भयो, तर उठ्ने बेला 77जना उठ्यो भने त बहुमत ल्याउने माथिल्लो लिस्टबाट चाहिँ 1 2 3 4 हुने 17 6 पाइयो।
छनौट गर्न पाइयो।
त्यो चाहिँ आफ्नै दलका क्यान्डिडेटहरूले चाहिँ त्यो चाहिँ इलेक्सनमा भोट हाल्ने भए प्राइमरीमा। त्यसो भएपछि अनि समानुपातिकमा एक किसिमको यसले के गर्छ भने एउटा चाहिँ शुद्धतालाई काम गर्छ। दोस्रो के हुने भयो भने तलैसम्म पोलिटिकल पार्टीको जग त्यहाँ त अब त तिनीहरूलाई चाहिँ सदस्य बनाउनलाई चाहिँ कम्पिटिसन पनि हुन्छ होला। सैद्धान्तिक रूपमा कतिले चाहिँ काम गरे होलान्, कतिले चाहिँ त्यतिकै नाताका रूपमा अरू रूपमा नि गरे होलान्, तर त्यहाँनिर सदस्यता गर्दै जानुपर्ने आवश्यकता पनि पर्छ। त्यसले पनि एउटा सिद्धान्तका आधारमा अथवा दल राजनीतिक दलको दर्शनका आधारमा भएका कुराहरू भर्टिकली तलसम्म पुग्छन्। र अर्को चाहिँ यहाँ महत्त्वपूर्ण प्रश्न के छ भने यो निर्वाचन प्रणाली, मैले यही निर्वाचन प्रणालीको विषयमा बढी मैले समय लिन थालेँ यो समानुपातिकको विषयमा। यो निर्वाचन प्रणालीमा तपाईँले भोट खेरै नजाने किसिमले काम गर्न सक्नुहुन्छ, खेरै नजाने।
जस्तै जस्तै
जस्तै प्रत्येक क्षेत्रमा क्षेत्र त धेरै हुने भए क्षेत्रमा के गरिन्छ भने त्यही क्षेत्रबाट जितेकाहरूलाई पठाइन्छ सांसदमा। अब बाँकी रहेको भोट चाहिँ केन्द्रमा एउटा लिस्ट बनाउने, केन्द्र भने राष्ट्रव्यापी रूपमा एउटा लिस्ट, त्यो पार्टीको एउटा लिस्ट हुन्छ। अब अलिक गरिमामय व्यक्तित्वहरूलाई पठाउनु छ भने अथवा कसैलाई पठाउनुहुन्छ 2टा वा 3टा 4वटा कतिवटा चाहिँ लिस्ट राख्नुहुन्छ, 4जना उठाउनुहुन्छ कि 5जना। त्यो के भने त्यो 17वटा अथवा चाहिँ 7वटा क्षेत्रमा पार्टीले त्यो आफ्नो दलबाट जितेका उम्मेदवारलाई कन्ज्युम गरेको भोटको रिमाइन्डर बाँकी रहेको प्रत्येक क्षेत्रको जम्मा गरेर केन्द्रमा जम्मा गरिदिएर केन्द्रको लिस्टबाट त्यहाँ प्रतिनिधित्व गर्ने गऱ्यो भनेपछि तपाईँले तल पनि धेरै भोट खेर गएन, त्यो भोट चाहिँ जम्मा हुँदै गयो राष्ट्रव्यापी रूपमा र केन्द्रमा जुन लिस्ट बनाइन्छ एउटा।
जसरी हामीले अहिले समानुपातिक मात्रै भनेर काउन्ट गर्छौँ, त्यो नराखिकन त्यो प्रत्यक्ष निर्वाचनमै पाएको उम्मेदवारले जित्यो एकतर्फ, अर्को चाहिँ प्राप्त गरेको मतलाई अकुमुलेट गरेर पछि त्यसलाई चाहिँ डिभाइड गर्ने।
हजुर हजुर त्यसलाई चाहिँ अरू डिभाइड गर्ने, त्यो चाहिँ भनेको समानुपातिककै कुरा गरिरहेको छु मैले, प्रत्यक्षतर्फको कुरै गरिरहेको छैन। समानुपातिकको 17वटा क्षेत्रबाट दलले आफ्ना उम्मेदवार जिताए, 7वटा 5वटा 6वटा जतिवटा जिताए अनि बाँकी रहन्छ भोट, बाँकी त डिभाइड गरेर फर्मुलाले बाँकी रहन्छ भोट, प्रत्येक क्षेत्रको भोट बाँकी रहन्छ, त्यो दलको प्रत्येक दलको बाँकी रहन्छ।
ओके।
अनि त्यो त्यतिकै छोड्यो भने त्यसको चाहिँ भ्यालु चाहिँ भएन नि, अहिले जसरी छोडिएको छ त्यसरी छोड्न भएन। त्यो भोट मतदाताले दिएको हो नि, त्यसलाई चाहिँ सदुपयोग गर्न लागि चाहिँ हामीले बनाउँदा नि निर्वाचन प्रणाली बनाउँदै केन्द्रमा पनि लिस्ट हुने, नेसन वाइड लिस्ट अहिले जसरी छ नि नेसन वाइड लिस्ट बन्द सूची, त्यस्तै बन्द सूची अब थोरै क्या उम्मेदवार होलान्, तर सबै दलको जति उठ्छन् देशव्यापी रूपमा उनीहरूले चाहिँ चाहेमा चाहिँ केन्द्रमा राख्न सक्छन्। त्यसो गर्दाखेरि तपाईँले दिएको भोट चाहिँ, तपाईँले मैले दिएको भोट चाहिँ तल उम्मेदवार जित्नलाई नि काम लाग्यो। यदि इनकेस लागेन सबै भने केही बाँकी रहेको भोट सबै देशव्यापी रूपमा जोड्दाखेरि माथि 3-4 जना फेरि अर्को उम्मेदवार जित्ने भए।
आउन पाउने भोट खेर जान नजाने।
अनि त्यसरी चाहिँ अब भोट चाहिँ खेर नजाने किसिमको र एक किसिमले यसलाई हामीले किन मैले यो भनिरहेको छु, फेरि पनि मैले तपाईँलाई एकचोटि चाहिँ रिमाइन्ड गराउन चाहन्छु। मैले अस्ति अप्पर हाउसमा पनि कुरा गरेको थिएँ, त्यहाँका माननीयज्यूहरूले चाहिँ बोलाउनु भएको थियो। मलाई उहाँहरूलाई चाहिँ मैले के अनुरोध गरेँ भने एकचोटि अस्थायित्वको कुरा, स्थायित्वको कुरा गर्नुभएको छ, अस्थायी भयो स्टेबल भएन भनेर कुरा गर्दै गर्दा साउथ अफ्रिका एकचोटि गइदिनुहोस् न भने कि मैले। साउथ अफ्रिका 1994मा 1994मा चाहिँ स्वतन्त्र भएको हो, 94मा। अहिले कति नै भयो, 25 वर्ष र त्यो 94 जोडेर हेर्दा हुन्छ
लगभग 30 वर्ष।
लगभग 30 वर्ष भयो। उनीहरूले 5-5 वर्ष निर्वाचन गर्छ, उनीहरूको 7वटै प्रदेश छन् अनि केन्द्र पनि छ। त्यहाँ चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली छ, स्टेबल गभर्मेन्ट छ। हाम्रो र इकोनोमी, उनीहरूको इकोनोमी त्यति बेला चाहिँ जनताको इकोनोमी चाहिँ हाम्रोभन्दा त्यो अझ तल्लो लेभलमा थियो।
कमजोर
अहिले हेर्ने हो भने चाहिँ 10 टाइम्स माथि गइसकेको छ।
माथि गइसकेको छ।
त्यस कारणले त्यो स्टेबिलिटी आवश्यक छ। यहाँ भनिएको स्टेबिलिटी, त्यही स्टेबिलिटी खोजेको हो भने साउथ अफ्रिकाले गरे जस्तै गरौँ। हाम्रो निर्वाचन प्रणालीमा चाहिँ व्यापक यो नमान्ने कारण के हुन्छ भनेर चाहिँ भन्दाखेरि मैले निर्वाचन प्रणालीमा त मैले जहिले पनि एडभोकेट गरिरहेको छु, पूर्ण समानुपातिमा जाउँ हामी, यसमा खर्च घट्छ, व्यापक खर्च गर्छ निर्वाचन आयोगको लागि, व्यापक खर्च गर्छ इन्डिभिजुअलको लागि, किनभने उसलाई पार्टीले खर्च गर्न भनेर तोक्या हुन्छ पैसा, त्यसमा चाहिँ त्यो बहुतै सजिलो छ। अर्को कुरा चाहिँ के पनि छ भने खर्चको कुरा तपाईँले पछाडि सोध्नेवाला हुनुहुन्थ्यो, मैले यहाँनिर किन ल्याएको भने समानुपातिक निर्वाचन प्रणाली मात्रै भयो भने अहिलेको खर्च को कमसेकम अहिले भएको पार्टीले गरेको खर्च त फ्यान्टास्टिक धेरै नै घट्छ, पार्टी उम्मेदवारले खर्च गरेको उहाँहरूले भन्नुभयो
जुन दलका नेताहरूलाई पनि अहिले डर लागिरहेछ कि मैले त्यो निर्वाचन खर्च कहाँबाट जो गर्ने र त्यसका लागि सत्ता र केही हदसम्म त्यो बिचौलिया प्रवृत्तिलाई प्रोत्साहित कसरी गर्ने भनिरहँदाखेरि अब अर्को यहाँनिर नि सर, जस्तै सरकारले दलहरूलाई निर्वाचन खर्च दिनुपर्ने भनेर संसददेखि लिएर विभिन्न फोरमहरूमा पनि उठ्ने गरेको विषय हो।
प्रोत्साहित गर्ने।
अब यही निर्वाचन प्रणालीलाई कायम राखेर सरकारले दललाई या उम्मेद्वार दललाई निर्वाचन खर्च दिन थाल्यो भने त्यो यो अर्थतन्त्रले धान्छ?
त्यसको वास्तवमा हामीले नि इन्टरप्रिटेसन गरिरहेको थियौँ कि सरकारले खर्च गर्न दिने, त्यसलाई राम्रो मोनिटर गर्ने, हामीले मोनिटर गर्न सकेनौँ, यो चाहिँ भन्नुपर्छ क्या। हामीले उहाँहरूले खर्च गरिराख्नु भएको छ नि, जसले सक्यो त्यसले गरेको छ नि, हामीले तोकेका छौँ 25 लाख गरेको छ, घर बेचेर गरेको छ, मैले देखेको छु घरै बेचेर चाहिँ सांसद भएका साथी अहिले संसारमा हुनुहुन्न, त्यस्ता खालको चाहिँ स्थिति हो, मैले चाहिँ उदाहरण ल्याउँछु।
गरेछ, नसक्नेले पनि ऋण लिएर गरेछ भनौँ न। हो, छन्।
अब त्यस्तो स्थिति छ भनेपछि हामीले चाहिँ जुन कुरा हामीले गरिरहेको छौँ त्यसले सोल्युसन दिला जस्तो मलाई लाग्दैन। त्यस कारणले खर्च त्यो सरकारले दिएको पैसा होइन, उहाँहरूले सरकारले दिएको पैसाले उहाँहरूलाई पुग्दै पुग्दैन, फेरि पनि कोहीसँग माग्नुपर्ने हुन्छ, कोही अब उद्योगपति होस् अथवा अन्य कसैले दिने सहयोग गर्ने सहयोगदाता होस्, देशमा भएको होस् अथवा विदेशमा भएको होस्, पैसा मागेर ल्याएर जम्मा गर्ने र त्यसबाट चाहिँ निर्वाचन किन्ने त्यो प्रक्रिया चाहिँ हटाउन पर्ने हुन्छ। त्यो हटाउनको लागि चाहिँ हामीले चाहिँ सरकारले पैसा दिनुपर्छ भन्ने नै छैन। किन छैन भने अहिलेको समानुपातिकमा दलले एकजना उम्मेदवारलाई 50,000 खर्च गर्ने मानेको छ।
भोलि त्यहाँ त्यो 50,000 पनि पर्दैन, किनभने सबै समानुपातिक भएपछि चाहिँ धेरै कम खर्च लाग्छ। गतिलो उम्मेदवार पठाउनु पर्छ। त्यहाँ लिस्टमा परेको उम्मेदवार धेरै नै नराम्रो चाहिँ प्रवृत्तिको मान्छे रहेछ भने चाहिँ भोट हाल्ने मान्छेले त्यो लिस्टमै हाल्दैन भोट, त्यो लिस्टमा दियो भने त्यसले जित्ने भयो, 3 नम्बरकोले जित्छ, त्यसलाई त्यस्तो मान्छे त्यहाँ राखेको छ म हाल्दिनँ भोट भन्न सक्छ र अर्को पार्टीलाई दिन सक्छ, अप्सन हेर्न सक्छ।
अब यसले के आर्थिक पारदर्शितालाई पनि कायम गर्छ?
त्यस कारणले आर्थिक पारदर्शिता अवश्य कायम गर्छ, किनभने उहाँहरूले यहाँ कुनै उम्मेदवारले चाहिँ त्यो समानुपातिकको लागि चाहिँ खर्च गर्दैन। उसले चाहिँ खर्च गर्छ भने सुरुमा उम्मेदवारको लागि खर्च गर्छ, उम्मेदवारी दिनको लागि। त्यो खर्च गरे पनि चाहिँ भोट चाहिँ त मैले अघि नै प्रस्ताव गरेँ, भोटर्स चाहिँ त्यो क्षेत्रका भोटर्सहरूले पहिले उसलाई उम्मेदवारको रूपमा जित्नुपर्ने हुन्छ। यहाँ आएर केन्द्रमा आएर अथवा जहाँसुकै भयो भने नेताको वरिपरि घुमेर अनि टिकासिका लगाएर चाहिँ फर्किने होइन,
त्यहाँ उम्मेदवार हुँदाखेरि ऊ चाहिँ स्वतन्त्र रूपमा उम्मेदवार हुन पायो त्यहाँनिर।
ऊ त्यो हुन पायो। उहाँ त्यहाँ कसैले चाहिँ मतलब माथिबाट उम्मेदवारी दिनुपर्छ भन्ने छैन। त्यहाँ चाहिँ एउटा दलको त्यहाँ सिट चाहिँ त्यो क्षेत्रमा 5वटा सिट छ, यदि त्यहाँ सिट पठाउने हो भने त्यहाँ 25जनाले त्यही दलकोले 25जनाले लडौँ न त, अनि सबभन्दा बढी भोट ल्याउनेहरू 3जना 5जनालाई चाहिँ हामीले माथि पठाउन सक्छौँ। अनि त्यसो भएपछि त अनि हामीले खर्च गर्ने चाहिँ कुरा हुँदैन, धेरै कम खर्च हुन्छ, माइनर खर्च होला, तर अहिलेको खर्चलाई तपाईँले धेरै प्रतिशत पोलिटिकल पार्टीलाई चाहिँ त आपतै भएको छ, यति धेरै खर्च गर्नु परेको छ उम्मेदवारलाई कहाँबाट जो गर्ने, अरबौँ रुपियाँ खर्च हुन्छ निर्वाचनमा, त्यो नदेखिने त्यो अदृश्य खर्च हुन्छ, फेरि त्यो कताबाट आउँछ, बोरामा आउँछ कि केहीमा आउँछ।
कहाँबाट त्यो जो गर्ने पैसा? अब यो कुरा भनिरहँदाखेरि निर्वाचन आयोगले दलहरूसँग जुन खर्च विवरण माग्छ नि, त्यो चाहिँ कर्मकाण्डी मात्रै हो त्यसो भने?
यो कस्तो छ भने उहाँहरूले, हामीलाई थाहा छ, कुनै मन्त्रीले, मैले चाहिँ यो सार्वजनिक गर्दिनँ व्यक्ति, तर कुनै एकजना मन्त्रीले के भन्नुभयो भने राति सुतिरहेको थिएँ, भोलि चुनाव थियो, मैले चाहिँ सबै अब जित्छु भनेर ढुक्क भएर बाँडेर आएको थिएँ, राति आएर भन्यो त्यो फलानु एरियामा चाहिँ हाम्रो राम्रो कमजोर रहेछ, 1.5 लाख रुपियाँ दिनु भएन भने त्यो एरियामा त हुँदैन, आजै अहिले चाहियो, अब राति दिने भनेपछि उसले राति बिचरा उठेर सकि नसकी गएर पैसा खोजेर ल्याएर बुझाएर उसलाई पठायो। त्यो पैसाले काम गर्यो कि गरेन थाहा छैन, उहाँले जित्नुभयो र उहाँ मन्त्री हुनुभएको छ एउटा प्रदेशको। अनि यस्ता खालका कुराहरू उहाँले हामीलाई सार्वजनिकै गर्नुभयो, सार्वजनिक कुरामा भन्नुभएको छ। हामीले केही गर्न सकेका छैनौँ। एकजना दुईजना सांसद त्यति बेला बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एउटा कार्यक्रममा म बसिरहेको थिएँ, कुरा भइरहेको थियो, एकजना एक खर्चको कुरा, उम्मेदवारले गर्ने खर्चको कुरा, एकजना उम्मेदवार जितेका सदस्यले के भन्नुभयो भने फलानाले चाहिँ 1 करोड 80 लाख खर्च गर्यो रे, मैले जम्मा 80 लाख मात्रै खर्च गरेको, मैले जितेँ, ऊ हार्यो भन्नुभएको छ। अनि त्यहीँनिर चाहिँ हाम्रो प्रहरीको चिफ, तत्कालीन अहिले पहिलाको प्रहरी चिफ त्यहाँ सदस्य पनि हुनुहुँदैछ। अनि खोइ निर्वाचन आयोगले केही नै गर्न सकेन भन्नुभयो। मैले उहाँलाई केही भनिनँ, किनभने त्यो भन्नुपर्ने आवश्यकतै थिएन, किन उहाँले आफ्नो परिचय आफैले दिनुभएको छ त्यहाँ। त्यस कारणले यस्ता खालका घटना छन्। हामी पारदर्शिता हामी गर्नै चाहँदैनौँ, हामीले देखाउन चाहँदैनौँ। निर्वाचन आयोगले बिचरा, निर्वाचन आयोगले अडिट गर्ने प्रक्रिया तालिम दियो, फर्म भरेर दियो, सबै कुरा गरेर दियो। अनि दलले के गर्यो भने दलको अधिवेशन भएको वर्ष त्यसले त खर्च गर्छ नि, अधिवेशन भएकै वर्ष निर्वाचन पनि भएको छ, दलले खर्च चाहिँ विवरण पेस गर्दाखेरि त्यो अधिवेशनमा भएको खर्च त त्यहाँ शीर्षकै छैन।
अब यसो भनिरहँदाखेरि कतिपयले के पनि चार्ज लगाउँछन् भन्दाखेरि निर्वाचन आयोग विगतमा निर्वाचन आयोग जसरी आफ्नो मर्यादा र एउटा परिधि र क्षेत्राधिकारभित्र रहन्थ्यो, त्यो पछिल्लो समयमा निर्वाचन आयोग र त्यसमा जाने पदाधिकारीहरू दल निकट हुन थाले र यति पनि भनियो कि बालुवाटारको बलेसीको पानी चाहिँ निर्वाचन आयोगमा झर्नु हुँदैन भन्ने तर्क पनि थियो, तर त्यो झर्न थाल्यो भन्ने कुरा छ नि।
अनि राम्रो यो त यो साहित्यिक चाहिँ भनाइरहेछ, राम्रो खुसी लाग्यो त्यो चाहिँ। त्यहाँको पानी त त्यहाँ आउँदैन नि, आउन सक्दैन, आउनु हुँदैन। अब यो नियुक्ति भनेको कुरो, संवैधानिक नियुक्ति भनेको चाहिँ यही संसारका मान्छेहरूले मान्छेलाई गर्ने हो।
अब त्यो मान्छे कतिको आइडेन्टिफाइड छ कुनै पार्टीसँग, कतिको घनिष्ठ छ भन्ने कुरा चाहिँ त्यो लेखाजोखा गर्ने विषय पनि होला। कसैको कुनै न कुनै पार्टीलाई कसै न कसैले भोट त दिन्छ नै। यसरी भन्दाखेरि चाहिँ त्यो दलको मान्छे रहेछ भन्ने कुरा पनि भएन। हामीले अन्तबाट जन्माएर ल्याउन पनि सक्दैनौँ। संवैधानिक प्रक्रिया छ यो निर्वाचनका पदाधिकारीहरूको नियुक्तिको प्रक्रियामा। त्यो संवैधानिक प्रक्रियामा हुनेहरू पनि पोलिटिकल पार्टीकै नेताहरू हुन्छन्। अनि हुन त त्यहाँ अदालतका न्यायाधीश मान्यज्यूहरू पनि हुनुहुन्छ। तर पनि यस्ता कुराहरूले हामीले त्यो स्वच्छ व्यक्ति अथवा निडर र अनि कसैको प्रिय नभएर सबैको प्रिय हुन नसक्यो भने नभए नि केही छैन, त्यस्तो खालको।
त्यसो भयो भनेपछि निर्वाचन आयोगले राजनीतिक दल, नेतृत्व विशेष या प्रणाली र त्यो प्रणाली अन्तर्गत पारदर्शिता र आर्थिक विषयहरूमा चाहिँ नियन्त्रण र नियमन निर्वाचन आयोगले गर्न सक्छ चाहेको खण्डमा, त्यो अधिकार राख्छ?
यसो गरौँ, यसलाई यसरी बुझ्न पर्यो। निर्वाचन आयोग अथवा त्यस्ता आयोगहरूमा चाहिँ खटाउनु पर्ने, संविधान त खटाउनु पर्ने प्रक्रिया पनि छ। त्यो नेपालको प्रक्रिया अत्यन्त राम्रो भनिन्छ, यो हाम्रो मित्र राष्ट्र नजिकैको मित्र राष्ट्रहरूमा पनि छैन। अब त्यस्तो खालको प्रक्रिया हामीले अपनाएका छौँ जुन चाहिँ अत्यन्त पपुलर प्रक्रिया हो। सेलेक्सन प्रक्रिया, त्यहाँ मुद्दा हाल्ने प्रक्रिया, त्यसलाई चित्त बुझेन भने उसलाई उसको विषयमा हियरिङ प्रक्रिया छ नि, संसदबाट हियरिङ प्रक्रिया छ। यसरी चाहिँ जाँदाखेरि ऊ फिल्टर भएर उसलाई चाहिँ लगिन्छ भन्ने चाहिँ एउटा प्रक्रिया बनाइएको छ। तर त्यो प्रक्रिया त सबैको प्रक्रिया छ नि त, कुन प्रक्रियाले काम गरेको छ र यो देशमा भन्ने कुरा आउला। तर पनि देशकै मान्छे देशैको यही देशभित्र जन्मेको अन्त्यबाट ल्याउन नसक्ने स्थिति भइसकेपछि त्यो मान्छे के हुनुपर्छ भने त्यस्तो सक्षम व्यक्ति चाहिँ पठाइनु पर्यो। र जुन दिन उसलाई टिका लगाइन्छ त्यो दिन चाहिँ संवैधानिक निकायको सदस्यको रूपमा टिका लगाइसकेपछि त्यो व्यक्तिले त्यो व्यवहार जुन यहाँले अघि व्यक्त गर्नुभयो त्यस्तो खालको व्यवहारबाट मुक्त भएर मैले भविष्य केही पनि यसमा आशा गर्दिनँ। तर यो संस्थाको यो व्यक्तित्वको यो अथवा यो सिटको यो चाहिँ मर्यादा जुन निर्वाचनको अथवा अरू व्यवस्थामा पनि त्यो मर्यादालाई मैले चाहिँ यताउता हुन दिन्न भनेर चाहिँ त्यो खानुपर्छ नि शपथ हो।
शपथ।
त्यो शपथ खाइसकेपछि चाहिँ यताउता गर्न हुन्न भन्ने मेरो भनाइ हो, अरू चाहिँ भन्न सक्दिनँ।
ओके, यति भइसकेपछि एउटा स्टेटमेन्ट के पनि आयो भन्दा राजनीतिक स्थिरता सबै प्रकारको, राजनीतिक अस्थिरता सबै प्रकारको अस्तव्यस्तताको जननी हो भने मिश्रित निर्वाचन प्रणाली त्यसको मुहान हो भन्ने एउटा तर्क छ। यो स्टेटमेन्टसँग तपाईँ सहमत हुनुहुन्छ कि यसलाई तपाईँ अलिकति परिवर्तनसँग जोड्नुहुन्छ?
होइन, यो मिश्रित निर्वाचन प्रणालीले यत्रो ठुलो योगदान दिएको छ। अब हुँदै नभएको योगदान दिएको छ नि त। अगाडिका निर्वाचनमा चाहिँ यतिको प्रतिनिधित्व गराउन सक्ने सबै वर्ग क्षेत्र समूहको माथि हिमालदेखि तराईसम्मको महिलादेखि लिएर अनि अपाङ्गसम्मको पनि कुरा आयो। अनि ती सबैको जनजाति दलितहरूको सबैको प्रतिनिधित्वलाई चाहिँ समानुपातिक रूपमा, त्यहाँ त समानुपातिक भने चाहिँ सम अनुपात भने हो, समानुपातिक ठ्याक्कै समानुपातिक त भएको छैन, तर पनि प्रयत्न चाहिँ समानुपातिक गरियो। त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो। त्यो उपलब्धिलाई चाहिँ अझै राम्रो गर्ने हो भने यो चाहिँ अर्को जति पनि खर्च गर्न सकिने, जति पैसा खर्च गरेर पनि जितेरै छोड्ने खालको प्रणाली र त्यसैमा खर्च दुनियाँ लगाउनु पर्ने र दुईटा निर्वाचन प्रणालीमा व्यवस्थापन गर्दै जाँदाखेरि निर्वाचन आयोगलाई र देशलाई चाहिँ ठुलो क्षति हुने, खर्च हुने त्यस्तो स्थिति आएको हुनाले हामीले संसारमा प्रयोग भएका जिरो करप्सन रेट भएका देशहरू जस्तै खास गरेर डेनमार्क, नर्वे, स्विडेनहरू, तिनीहरूले पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरेका छन्।
मुलुकहरू
तिनीहरूमा चाहिँ त्यो लिस्टबाट मान्छे छानेर पठाइन्छ, तलदेखि नै क्लिन गरेर लिएर गइन्छ। अनि त्यस्तै अफ्रिका मैले कुरा गरेँ, साउथ अफ्रिका हाम्रो लागि चाहिँ उदाहरण हो। त्यो द्वन्द्वको पनि हाम्रो पनि इतिहास छ, उहाँहरूको पनि छ।
व्यवस्थापनको पाटो पनि लगभग उस्तै उस्तै।
त्यस कारणले त्यो त्यसरी स्टेबल भएको छ। त्यो हुनाले निर्वाचन प्रणाली चाहिँ जुन हाम्रो प्रत्यक्ष भन्ने गरिएको जुन ब्रिटिस सिस्टम हो, त्यो सिस्टम खराब चाहिँ होइन। बेलायतमा त चलिरहेछ नि, हामी बेलायती होइनौँ। हाम्रो आचरण चाहिँ हामीले बनाउन सकेका छैनौँ निर्वाचनको हिसाब किताबमा।
त्यो सबैभन्दा महत्त्वपूर्ण कुरै त्यही हो।
त्यही हो, त्यो आचरण ठिक पार्नु पर्यो।
मेरो अर्को एउटा जिज्ञासा, यो यो इभीएम मेसिन प्रयोगको विषय छ नि, यो कति जटिल र सहज छ?
अब जीवन सर्टिङमै भनौँ, म छोटो गरीमा भन्छु, धेरै बोल्यो भने यसमा धेरै बोल्नुपर्ने कुराहरू छन्।
अलि सटिक मैले चाहेँ।
अब संसार चाहिँ आधुनिकरण हुँदै गर्दाखेरि चाहिँ टेक्नोलोजीलाई हामीले परित्याग गर्न सक्ने अवस्था छैन कुनै क्षेत्रमा पनि। अब हामी के मात्रै भन्न पर्यो भने, यदि मैले भन्ने गरेको छु, यदि इन्फर्मेसन टेक्नोलोजी अथवा कम्प्युटर भने पनि सूचना प्रविधिलाई हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने निर्वाचनको प्रक्रिया, अरूमा त व्यवस्थापन प्रक्रियामा त हामीले प्रयोग गरेका छौँ, भोटिङ प्रक्रियामा र काउन्टिङ प्रक्रियामा हामीले चाहिँ प्रयोग गर्न सक्यौँ, त्यसमा विश्वास गर्न सक्यौँ, एकचोटि खर्च गर्न सक्यौँ र कमसेकम 4-5 वटा निर्वाचनको लागि चाहिँ त्यही सिस्टमले, त्यही
सूचना प्रविधि प्रणालीबाट
प्रणालीबाट हामीले काम गर्न सक्छौँ। र यो मैले के भनिराखेको छु भने यो टोटल व्यवस्थापन गर्ने प्रक्रियामा इलेक्ट्रोनिकली हामी भोटिङ मेसिनमा जान सक्यौँ भने घरबाट भोट पनि हाल्न सकिन्छ, अगाडि भोट हालेर बाहिर जान पनि सकिन्छ, अब्सेन्टिज भोट पनि गर्न सकिन्छ।
भनेपछि त्यो जुन हामीलाई यो बाहिर गएको जुन जनसङ्ख्या छ विदेशमा, उनीहरूलाई चाहिँ सजिलै यसमा चाहिँ हामीले
तिनीहरूलाई दिन भोट हाल्न दिन सकिन्छ। तर त्यो दिने कुरा त अर्को छ, फेरि पर्खनु छ जोशी, त्यो चाहिँ दिने कुरामा चाहिँ निर्वाचन आयोगले अध्ययन पनि गर्यो, गरौँ भनेर अगाडि पनि बढ्यो, तर चाहिँ त्यसमा चाहिँ फैसला पनि सुनायो, गर भनेर पनि भन्यो, तर चाहिँ दलहरूलाई त्यो त्यति इन्ट्रेस्ट छैन, किनभने त्यसको कारण चाहिँ छ, उहाँहरूले बुझ्नुहुन्छ, तपाईँले पनि बुझिदिनुहोस् प्लिज।
अदालतले सायद त्यो फैसला पनि गरेको थियो, पोलिटिकल कारण छ भनेर बुझाउन सिधै जनसङ्ख्या, जुन जनसङ्ख्या र जुन उमेर समूह बाहिर छ त्यसको पोलिटिकल रिजन हुनसक्छ।
अब होइन यस्तो छ, एक्ज्याक्टली तिनीहरूले एउटा निर्वाचन कतै यहीँ भएको छ नजिकै हामी बसेका चाहिँ क्षेत्रमा, अनि त्यो निर्वाचनमा भोट चाहिँ उताबाट पठाएका बाबुआमाले चाहिँ भोट हालेर चाहिँ जितेको अवस्था छ भनिन्छ, सुनिन्छ। त्यस कारणले हामीले चाहिँ के बुझ्न पर्यो भने एउटा युवा समूह जो नेपाल बाहिर छ र नेपालमा पैसा पठाइरहेछ, काम गरिरहेछन्, ती व्यक्तिहरूले भोट हाल्यो भने जुन दलहरू अहिले चाहिँ सरकारमा छन् ती दलहरू चाहिँ सकिन्छन्। त्यो मार्जिनल भोटले हार्ने जित्ने हो कि निर्वाचनमा मार्जिनलले यति चाहिँ त्यताबाट आएपछि त यी सबै स्वाक सकिन्छन् नि। उहाँहरूले पहिला चाहिँ विदेशमा बस्नेलाई चाहिँ त्यस कारणले निर्वाचनमा उहाँहरूलाई मौका दिने सम्भावना चाहिँ मैले कम देख्दछु। गर्नुपर्छ भने चाहिँ च्यालेन्ज पनि हो, यो एउटा महत्त्वपूर्ण चाहिँ काम हो, गर्नुपर्दछ। दोस्रो कुरा चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिन अथवा इलेक्ट्रोनिक व्यवस्थापन, काउन्टिङको प्रक्रिया, भोटिङको प्रक्रिया अनि क्लिनिङको प्रक्रिया गऱ्यो भने तपाईँको अहिले मैले चाहिँ मिनिमम 40% निर्वाचन आयोगले गर्ने खर्च 40% चाहिँ एकैचोटि घट्छ, त्यसपछि चाहिँ अरू घट्छ, घट्दै जान्छ, अर्को अर्को निर्वाचनमा त्योभन्दा बढी घट्दै जान्छ। समानुपातिक, पूर्ण समानुपातिक निर्वाचन गराउनु हो भने त्यो खर्च चाहिँ टोटल खर्च अहिले हामीले यदि चाहिँ 10 गरिरहेका छौँ भने
लगभग 16-17 अर्ब 20 अर्ब हाराहारी त 79कै हो हेर्ने हो,
ल 20 अरब, तपाईँले 20 अरब भन्नुहुन्छ भने त्यो अहिले घटेर 7 अरबमा निर्वाचन हुनसक्छ। त्यो चाहिँ मैले ठेक्का लिनु त मिल्दैन, तर चाहिँ म भन्छु, म भन्छु।
तर भन्न सकिन्छ, अनुभवले भन्न सक्छ। हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद छ तपाईँलाई। मैले सबै कुरा त राख्न सकिनँ, तर पनि जति कुरा राखेँ मैले मेरो कुरा चाहिँ सार्वजनिक भयो, सबैलाई सुनाइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।